होला। थाहा ल ल हे हे ल बस्नु यहाँ बस्नुहोस्। यता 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 सर्नु न। ए ए ल ल तपाईँ यता आउनुहोस्। त्यो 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 कुर्सी उतै राख्नु। तपाईँ यता आउनु। के सञ्चालन तपाईँले गर्नुहुन्छ कि सञ्चालन गर्ने? मन्त्रीजीलाई आफ्नो वक्तव्य
माननीय मन्त्रीज्यू, मन्त्रालयका सचिवहरू, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकज्यू, मिडियाका साथीहरू, मन्त्रालय र मातहत निकायका सम्पूर्ण कर्मचारी साथीहरू, सबैलाई हार्दिक नमस्कार।
धेरै हुँदो रहेछ।
म कृष्णप्रसाद देवकोटा, सचिव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। आज हामीले हाम्रो मन्त्रालयको समसामयिक विषय र यो महिना पुस महिना लागेपछि न्युजमा सबैभन्दा बढी कभर भएको लाग्छ मलाई, वाइड बडी खरिद प्रकरण।
त्यसले पो लगाइदियो।
यसोभन्दा सबैले बुझ्ने भाषा भएको त मैले त्यो भने। त्यस सम्बन्धमा सुरुदेखि हालसम्म भए गरेका कामहरूको बारेमा सम्पूर्ण मिडियाका साथीहरू मार्फत आम नागरिकलाई, नेपालका शुभचिन्तकहरूलाई, नेपालको समृद्ध विकासमा सहभागी समुदायहरूलाई सबैलाई जानकारी गराउने उद्देश्यका साथ आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। यो सम्मेलनमा साथीहरूको जुन सहभागिता रह्यो, जुन हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, हामीप्रति जुन हार्दिकता राखिदिनु भयो, जुन माया ममता देखाउनु भयो र जुन चाहिँ के भन्दाखेरि काम गर्ने मान्छेहरूलाई उच्च मनोबल राख्नुपर्छ भनेर जुन हौसला प्रदान गर्न यहाँ उपस्थित हुनुभयो, यसको लागि म मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र अब म यसको थोरै सुरुमा माननीय मन्त्रीज्यूबाट हामीले पत्रकार सम्मेलनको यो तयार गरेका छौँ, यो विवरण माननीय मन्त्रीज्यूबाट प्रस्तुत हुन्छ यहाँ। त्यसपछि सम्पूर्ण साथीहरूलाई यो वितरण हुन्छ। त्यसपछि साथीहरूबाट कुनै जिज्ञासा भए थप साथीहरूबाट कुनै चाहिँ यसमा पुष्टि गर्नुपर्ने, थप्नुपर्ने केही कुरा भए थप्नुहुन्छ, केही सोध्नुपर्ने भए सोध्नुहुन्छ। त्यसपछि कतिपय विषय नेपालको यस सम्बन्धी नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरण, त्यहाँका साथीहरूले केही स्पष्ट पार्नुपर्ने रह्यो भने त्यो पनि गर्नुहुन्छ। यो वाइड बडीको निर्माण कम्पनी एयरबस कम्पनीमै हाम्रो मन्त्रालयको सहसचिव, प्राविधिक सहसचिव सुरेश आचार्य जानुभएको थियो। त्यस सम्बन्धी विषयमा केही भए उहाँले पनि भन्नुहुन्छ। खरिद प्रक्रियाका कतिपय विषय र प्राविधिक विषयमा हाम्रो मन्त्रालयको सहसचिव बुद्धिसागरजीले भन्नुहुन्छ। केही विषय म भन्छु र अन्तिममा माननीय मन्त्रीज्यूले फेरि चाहिँ जिज्ञासाहरूको उत्तर दिइसकेपछि आजको पत्रकार सम्मेलन समाप्त हुन्छ। म साथीहरू सबैसँग, माननीय मन्त्रीज्यूसँग सबैप्रति यसमा चाहिँ के भन्दाखेरि यही निवेदन टक्राएँ र अब म माननीय मन्त्रीज्यूलाई पत्रकार सम्मेलन सुरुवात गरिदिन म सविनय अनुरोध गर्दछु। धन्यवाद।
यसलाई यता हटाइदिउँ कि यसो गरेर काम गरेन।
ठिक छ, उसको लागि काम गर्छ, ठिक छ नगरे पनि। सुरु गरौँ है। प्रिय पत्रकार मित्रहरू, म यो पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र अभिवादन व्यक्त गर्न चाहन्छु। मैले नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी मिति 2074 चैत्र 3 गतेदेखि सम्हाले लगत्तै वर्तमान सरकार गठन पश्चात नागरिकको अपेक्षा अनुरूप यस मन्त्रालयबाट गर्नुपर्ने कार्यहरूको प्राथमिकताको आधारमा कार्ययोजना समेत बनाएका थियौँ। उक्त कार्ययोजना तयार गर्दा विशेष गरी नागरिक उड्डयन क्षेत्रतर्फ निम्नानुसार प्रमुख प्राथमिकताहरू निर्धारण गरेको थिएँ। उक्त प्राथमिकता र हालसम्मको उपलब्धिको म संक्षिप्त उल्लेख गर्न चाहन्छु। विगत लामो समयदेखि निर्माण सुरु भई विभिन्न समस्याहरूले कार्य अघि बढ्न नसकी ठेक्का नै रद्द हुने अवस्थामा पुगेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउने प्राथमिकता अनुरूप मेरो सक्रियतामा दात्री निकाय, निर्माणकर्ता, स्थानीय समुदाय समेत सँगको निरन्तर वार्ता संवादको माध्यमबाट विश्वासको वातावरण बनाई निर्माणलाई अघि बढाउने कार्य गरियो। हालसम्म 9 महिनाको अवधिमा दर्जनौं पटकको स्थलगत अनुगमन, निर्देशन एवं समन्वयबाट तत्काल समस्याहरू समाधान गर्दै हाल यसको रनवेको कालोपत्रे, टर्मिनल भवन निर्माण, कार्गो भवन, मुआवजा वितरण लगायतका कार्यहरू अघि बढाउँदै भौतिक रूपमै 60% भन्दा बढी प्रगति हासिल भएको छ। यसबाट सन् 2019 अगस्तदेखि अन्तर्राष्ट्रिय उडान हुने गरी सञ्चालनको व्यवस्था मिलाइँदैछ। राष्ट्रिय गौरवको यो परियोजना समयमै सम्पन्न हुँदैछ भन्ने प्रथम पटक काठमाडौँ उपत्यका बाहिर अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदैछ। नेपालमा विकासले गति नलिनुको एक प्रमुख कारण समयमै विकास परियोजना सम्पन्न नहुनु हो भन्ने तितो यथार्थलाई चिर्दै नेपालमा पहिलो पटक तोकिएको समयभन्दा अगावै राष्ट्रिय गौरवको आयोजना पोखरा बढिरहेको सन्दर्भ सबैका सामु जगजाहेर छ। मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विदेशी यात्रुले हाम्रो अवस्था अनुभव गर्ने प्रथम बिन्दु हो। अत यसको योजनाबद्ध सुधार बिना हाम्रो अन्तर्राष्ट्रिय छवि विश्वमाझ बदलिन सक्दैन। त्यसैले यस विमानस्थललाई दैनिक 21 घण्टा, अहिले त 22 घण्टा हवाई ट्राफिक चाप घटाइएको अबको 6 महिनाभित्र यस विमानस्थलको धावन मार्ग रिहेबिलिटेसन गर्ने, यो विमानस्थल विस्तारको परियोजनामा रहेको समस्या समाधान गर्दै शीघ्र रूपमा अघि बढाउने कार्य गरिएको छ। साथै नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भ समेत पारी यसलाई बुटिक एयरपोर्टको रूपमा विकास गर्दै हाम्रो परम्परागत मौलिक स्वरूप र अत्याधुनिक सुविधायुक्त साँच्चीकै अन्तर्राष्ट्रिय मापदण्डको रूपमा रूपान्तरण गर्ने महत्त्वाकांक्षी योजना अगाडि बढाइएको छ। नेपाली जनताले अन्तर्राष्ट्रिय जगतमा शिर निहुराउनु पर्ने गरी हवाई क्षेत्रको बिमामा रहेको विभेदको अन्त्य हुने गरी मन्ट्रियल कन्भेन्सन पारित गरी विदेशी नागरिक सरह नेपालीले पनि बिमा प्राप्त गर्ने व्यवस्था समेत भइसकेको छ। रणनीतिक महत्त्वका र दुर्गममा सेवा प्रवाह गर्ने आन्तरिक विमानस्थलहरूको स्तरोन्नति तथा मर्मत सम्भार गरी कुशल रूपमा सञ्चालन गर्दै ग्रामीण जनताको आवत जावतको आधारभूत संवैधानिक हकको प्रत्याभूति समेत गर्ने गरी नेपाल वायु सेवा निगमको आन्तरिक उडानका लागि थप जहाज खरिद गर्ने र अन्तर्राष्ट्रिय उडानका लागि समेत विमानहरू थप गर्दै अन्तर्राष्ट्रिय पर्यटन बजारमा निगमको पहुँच विस्तार गर्ने मेरो प्राथमिकता रहेको छ। नेपाल वायु सेवा निगममा संरचनागत सुधार र रणनीतिक साझेदारी भित्र्याई यसलाई नाफामूलक र व्यावसायिक ढङ्गले सञ्चालन गरी समग्रमा करिब 1 अर्ब बराबरको नेपालमा हुने हवाई व्यापारमा निगमको हिस्सालाई अधिकतम 60% भन्दा बढी बनाउने, यसको सेवा गुणस्तर र विश्वसनीयता वृद्धि गर्ने लगायतका कार्यहरू प्राथमिकतामा थिए र छन्। यसै प्रकारका प्राथमिकताहरू मन्त्रालयका संस्कृति र पर्यटनको क्षेत्रमा समेत तयार गरेको र सोही कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गरी नतिजा हासिल गर्नु नै मेरो लक्ष्य रहेको स्पष्ट पार्न चाहन्छु। वर्तमान सरकार र यस मन्त्रालयका प्राथमिकता एवं कार्य सम्पादनको फरक सन्दर्भमा पुनः चर्चा गरौँला। आज म विशेष गरी नेपाल वायु सेवा निगमका वाइड बडी एयरबस 330-200 जहाजको खरिद सम्बन्धमा उठेका सवालहरूमा प्रवेश गर्न चाहन्छु। निगमका दुईवटा वाइड बडी विमान खरिद सम्बन्धमा नेपाल वायु सेवा निगमले वाइड बडी एयरबस 330-200 जहाज खरिद गर्ने विषयमा नेपाल सरकारको आर्थिक वर्ष 71-72 को बजेट वक्तव्यबाट सुरुवात भएको हो। मैले मन्त्रीको रूपमा यस मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभन्दा अगाडि वाइड बडी एयरबस 330-200 खरिद सम्बन्धमा भइसकेका कार्यहरूको सर्वप्रथम संक्षिप्त चर्चा गर्न चाहन्छु। 1. आर्थिक वर्ष 2071-72 को बजेट वक्तव्यमा नेपाल वायुसेवा निगमका आन्तरिकतर्फ 15वटा र अन्तर्राष्ट्रियतर्फ 7वटा थप नयाँ जहाज 5 वर्षभित्र खरिद गरी सञ्चालनमा ल्याउने उल्लेख भयो। 2. त्यसै गरी आर्थिक वर्ष 72-73 को बजेट वक्तव्यमा निगमलाई थप जहाजहरू ल्याउने प्रक्रिया सुरु गरिनेछ भन्ने उल्लेख भएको। 3. नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी गरिएको तत्काल सुधार कार्ययोजना 2072 मा अन्तर्राष्ट्रिय उडान सेवा विस्तार तथा विदेशी वायु सेवा कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न तथा आन्तरिक उडानलाई थप व्यवस्थित र प्रभावकारी बनाउन नेपाल वायु सेवा निगमले आवश्यकता अनुसार विमानहरू खरिद गरी सञ्चालनमा ल्याउने उल्लेख भएको। 4.
विक्रम सम्वत 2072 सालमा निगमद्वारा तयार पारिएको 3 वर्षे सुधार कार्ययोजनामा 73 मङ्सिरमा पहिलो र माघमा दोस्रो वाइड बडी जहाज खरिद गरी प्राप्त गर्ने योजना रहेको। 73-74 को बजेट नीति र कार्यक्रममा आगामी आर्थिक वर्षमा दुईवटा वाइड बडी एयरबस 330-200 विमान खरिद गर्ने व्यवस्था मिलाइनेछ भन्ने उल्लेख भएको छ। निगमले मिति 73 असोज 10 मा नेपालका अङ्ग्रेजी दैनिक र विदेश स्थित न्युयोर्कका वेबसाइटमा विमान दुईवटा वाइड बडी एयरबस 330-200 खरिद सम्बन्धी रिक्वेस्ट फर प्रपोजल RFP को सूचना प्रकाशन गरेको। उक्त बोलपत्रको सूचना पश्चात विभिन्न मुलुकका 11वटा प्रस्तावदाताहरूबाट प्रस्ताव प्राप्त भई प्रस्तावको मूल्याङ्कन गरिएको। 7 11वटा प्रस्तावक कम्पनीमध्ये AAR Corp समेतको कन्सोर्टियमसँग नेपाल वायुसेवा निगमले वायुयान खरिद सम्बन्धी MOU 25 गते हाइफ्लाई एक्स आयरल्यान्ड र कन्सोर्टियमसँग वायुयान खरिद बिक्री सम्झौता aircraft sales and purchase agreement गरेको। 8 निगमबाट तयार भएको लागत अनुमान अनुसार सरकारी जमानतमा ऋण प्रवाह गर्ने सहमति अर्थ मन्त्रालयबाट मिति 2073 5/29 मा प्राप्त भएको। यस सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 74 वैशाख 7 गते नेपाल वायुसेवा निगमलाई चाहिने दुईवटा वाइड बडी जहाज खरिदका लागि ऋण तथा जमानत ऐन 2025 बमोजिम नेपाल सरकार जमानी बस्ने निर्णय भएको। 10 वाइड बडीका एयरबस 330-200 का लागि रकम भुक्तानीको सन्दर्भलाई हेर्दा कन्सोर्टियम र निगमबीच MOU सम्पन्न भएपछि निगमले आफ्नो स्रोतबाट 2073 माघ 28 गते 1 मिलियन अमेरिकन डलर बैना रकम कमिटमेन्ट फी बापत हाइफ्लाई एयरलाइन्सको खातामा पठाएको। 11 उक्त सम्पूर्ण प्रक्रियाको अध्ययन गरी अर्थ मन्त्रालयले सहमति प्रदान गरे पश्चात निगम र उल्लेखित कन्सोर्टियम बीच मिति 2073 चैत्र 15 मा विमान खरिद बिक्री सम्झौता sales and purchase agreement SPA भएको। 12 नेपाल सरकार मन्त्री परिषदबाट मिति 2074 वैशाख 7 गते नेपाल सरकार जमानत बस्ने निर्णय भए पश्चात निगमले गरेको खरिद बिक्री सम्झौता स्वीकृत भए बमोजिमको रकम भुक्तानी सम्बन्धी तालिका सेड्युल अनुसारको प्री डेलिभरी पेमेन्ट बापतको पहिलो किस्ता रकम 7 करोड 90 लाख अमेरिकी डलर मिति 2074 जेठ 30 गते भुक्तानी भएको। 13 सम्मानित सर्वोच्च अदालतको फैसला। वाइड बडी एयरबस 330-200 जहाज खरिदका लागि प्रस्ताव मूल्याङ्कनको क्रममा रहेको अवस्थामा 11वटा प्रस्तावक मध्येको एक प्रस्तावक केजेटी इन्भेस्टमेन्ट र ओन वर्ल्ड क्लोज आउट लिमिटेडका प्रतिनिधि विनय रावलले निगमद्वारा जारी गरेको RFP कानुन विपरीत भएकोले उक्त RFP बमोजिमको सबै प्रक्रिया मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म अघि नबढाउनु भनी उत्प्रेषण प्रतिषेध परमादेशको माग गरेको रिट उप सम्मानित सर्वोच्च अदालतले मिति 2073 पुस 1 मा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्नु नपर्ने भनी आदेश दिएको। सोही रिट उप सम्मानित सर्वोच्च अदालतबाट मिति 2074 मङ्सिर 27 मा निगमद्वारा प्रकाशित बोलपत्र कानुनको अख्तियारीभित्र रही आफ्नो व्यापारिक उद्देश्य पूरा गर्न गरिएको र यसमा कुनै कानुनी त्रुटि भए गरेको पाइँदा निवेदकको माग बमोजिमको आदेश जारी गर्न मिलेन, प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ भनी फैसला भएको। वर्तमान सरकार गठन तथा मैले मिति 2074 चैत्र 3 गते यस मन्त्रालयको नेतृत्व लिए पश्चात वाइड बडी एयरबस 303-30-200 जहाज खरिद सम्बन्धी भएका कार्यहरू। 1 मिति 2073 चैत्र 15 मा निगम र उल्लेखित कन्सोर्टियम बीच भएको विमान खरिद बिक्री सम्झौता SPA स्वीकृत भुक्तानी तालिका सेड्युल बमोजिम निगमले 2075 3/3 मा दोस्रो किस्ता बापत 6 करोड 62 लाख डलर र मिति 2075 3/28 मा तेस्रो किस्ता बापत 6 करोड 95 लाख डलर रकम निगमबाट भुक्तानी भएको। 2 पहिलो वाइड बडी एयरबस 330-200 जहाज 75 असार 14 गते र दोस्रो वाइड बडी एयरबस 330-200 जहाज 75 साउन 10 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको। 3 उक्त वाइड बडी एयरबस 330-200 जहाजहरूद्वारा हाल Naya Delhi, Bangalore, Mumbai, Bangkok, Doha, Hong Kong, Dubai, Kuala Lumpur गरी 8वटा अन्तर्राष्ट्रिय गन्तव्यहरूमा नियमित उडान भइरहेको। 4. उक्त जहाजहरूबाट थप गन्तव्यहरू जापान, चीन, दक्षिण कोरिया र साउदी अरेबिया उडान गर्ने गरी निगमबाट ती मुलुकहरूसँग नेगोसिएसन भइरहेको छ। वर्तमान सरकारको गठन र मेरो यस मन्त्रालयमा नेतृत्व पश्चात खरिद प्रक्रियामा रहेको बाँकी रकम भुक्तानीका सन्दर्भमा यथार्थता। 1. मैले मन्त्रालयको नेतृत्व गर्नु पूर्व नै मिति 2073 चैत्र 15मा निगम र उल्लेखित कन्सोर्टियम बीच भएको विमान खरिद बिक्री सम्झौता एसपीएमा भुक्तानी तालिका सेड्युल स्वीकृत भइसकेको थियो। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कानुनको दृष्टिबाट के मैले उक्त सम्झौता बमोजिमको तालिका परिवर्तन गर्ने कानुनी आधार थियो? 2. मैले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु अघि नै सम्मानित सर्वोच्च अदालतबाट वाइड बडी एयरबस 330-200 खरिद सम्बन्धमा मिति 74 मङ्सिर 27मा निगमद्वारा प्रकाशित बोलपत्र कानुनको अख्तियारीभित्र रही आफ्नो व्यापारिक उद्देश्य पूरा गर्न गरिएको र यसमा कुनै कानुनी त्रुटि भए गरेको नपाइँदा निवेदकको माग बमोजिमको आदेश जारी गर्न मिलेन। प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ भनी फैसला भएको थियो। सर्वोच्च अदालतको उक्त फैसलाको अवज्ञा गर्दै मैले कुनै आदेश दिने आधार थियो? 3. वर्तमान सरकार गठन र यस मन्त्रालयमा मेरो नेतृत्व हुनुभन्दा अगाडिको उल्लेखित सम्पूर्ण विकासक्रम तथा सम्मानित सर्वोच्च अदालतको फैसलालाई नजरअन्दाज गरी कानुनी एवं वैधानिक रूपमा मैले भुक्तानी रोक्ने आदेश दिन सक्ने अवस्था कुनै प्रकारले पनि थिएन, किनकि नेपाल वायुसेवा निगमका उल्लेखित सबै प्रक्रियाको अध्ययन गरी अर्थ मन्त्रालयले सरकारी जमानतमा ऋण प्रवाह गर्ने सहमति मिति 73/5/29 प्रदान गरिसकेको थियो। यस सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 74 वैशाख 7मा नेपाल वायुसेवा निगमलाई चाहिने दुईवटा वाइड बडी एयरबस 330-200 जहाज खरिदका लागि ऋण लिन ऋण तथा जमानत ऐन 2025 बमोजिम नेपाल सरकार जमानी बस्ने निर्णय भइसकेको थियो। महालेखा परीक्षकको प्रतिवेदन 2074मा वाइड बडी एयरबस 330-200 खरिद प्रक्रियामा प्रश्न उठाएको भए पनि नेपालको संविधान बमोजिम कानुनको अन्तिम व्याख्या गर्ने जिम्मेवारी प्राप्त सम्मानित सर्वोच्च अदालतको मिति 74 मङ्सिर 27 गतेको फैसलाबाट समेत भुक्तानी रोक्का गर्न कुनै आदेश दिने मलाई कानुनी आधार थिएन। निगमले म आउनु पूर्व नै गरेको खरिद बिक्री सम्झौताको बुँदा नम्बर 5.2 पेमेन्ट्समा भएको व्यवस्था अनुसार समयमा दोस्रो र तेस्रो किस्ता भुक्तानी नभएमा जहाज प्राप्त हुने तालिका अनिश्चित हुने तथा भुक्तानी भइसकेको निगमको करिब 9 अर्ब रुपियाँ जोखिममा पर्ने थियो। यस्तो अवस्था आएको भए यसको जिम्मेवार को हुने थियो र यसको जवाफ कसले दिन्थ्यो? यसबाट न त जहाज प्राप्त हुने न त रकम रहने अवस्था सिर्जना भई निगमलाई तत्काल टाट पल्टिने अवस्था आउन सक्ने थियो, जो म गर्न सक्दैन थिएँ। नेपाल वायुसेवा निगममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको कानुनी भूमिका। 1. नेपाल वायुसेवा निगम 2019 बमोजिम निगम एक स्वशासित तथा स्वायत्त संस्था हो। यसको नीति निर्माण गर्ने सञ्चालक समिति छ र कार्यकारी प्रमुखको रूपमा नेपाल सरकार मन्त्री परिषदबाट नियुक्त हुने कार्यकारी प्रमुख रहेको छ। विभागीय मन्त्रीको हैसियतले लिने नीतिगत नेतृत्वदायी भूमिका बाहेक उल्लेखित संस्थाका प्रक्रियागत विषयमा कानुन बमोजिम मेरो कुनै भूमिका रहँदैन। वर्तमान सरकार गठन पश्चात उल्लेखित वाइड बडी एयरबस 330-200 खरिद प्रक्रियामा मेरो कहीँ कतै कुनै किसिमको संलग्नता छैन। तथापि नेपाल सरकारको विभागीय मन्त्रीको हैसियतले मैले उक्त जहाजहरू समयमै निगमलाई प्राप्त हुने र यी जहाजहरूको अधिकतम सदुपयोग गरी शीघ्र व्यावसायिक उडान गराउने कार्यमा सक्रियता लिएकै हो। मूलभूत रूपमा नेपाली नागरिकको साझा सम्पत्तिको रूपमा रहेको नेपाल वायुसेवा निगम हामीलाई संसारसँग जोड्ने प्रमुख रणनीतिक माध्यम रहेको कुरा निर्विवाद छ। 60 वर्षको इतिहास र विगतमा यस निगमप्रति रहेको अन्तर्राष्ट्रिय साखलाई पुनः प्राप्त गर्न नवीनतम प्रविधिको प्रयोग, सेवामा गुणस्तर, सक्षम जनशक्ति विकास, व्यवस्थापनमा आधुनिक अवधारणाको उपयोग गरी आवश्यकता अनुरूप न्यारो बडी एवं वाइड बडी जहाजहरूको सङ्ख्यामा वृद्धि गर्नै पर्दछ। सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको महाअभियानलाई सार्थक बनाउने कार्यमा निगमको महत्त्वपूर्ण भूमिका रहने कुरामा म स्पष्ट छु। नेपाल वायुसेवा निगमको वाइड बडी एयरबस 330-200 जहाज खरिद प्रक्रियामा अनियमितता, त्रुटि एवं बदनियत भएको भनी सार्वजनिक रूपमा एवं सञ्चार माध्यमहरूमा उठेका विषयहरूका सम्बन्धमा अनुसन्धान कार्यको लागि अख्तियार प्राप्त सबै निकायलाई कानुन बमोजिम पारदर्शी र निष्पक्ष ढङ्गले विस्तृत रूपमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन हार्दिक आह्वान गर्दछु।
यस सन्दर्भमा उठेका विविध प्रश्नहरूमा का सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदले न्यायिक रूपमा जाँचबुझ गर्न पूर्व मुख्य न्यायाधीशको अध्यक्षतामा आयोग गठन गरिसकेको छ र अन्य अधिकार प्राप्त छानबिन गर्ने निकायहरूले गर्ने अनुसन्धानमा मेरो सहयोग रहनेछ र यसबाट सत्य तथ्य बाहिर आउनेछ। दोषी उम्कन नपाउने र निर्दोषको बदनाम नहुने अवस्था रहनु पर्दछ। म अनुसन्धान कार्यमा खुल्ला र सम्पूर्ण रूपले तवरले सघाउने प्रतिबद्धता समेत जाहेर गर्दछु। साथै यसमा दोषी देखिने जो कोहीलाई कानुन बमोजिम कडा कारबाही गर्न मेरो पूर्ण सहयोग रहनेछ। वर्तमान संसदमा मेरो उपस्थिति सङ्ख्यात्मक हिसाबले तेस्रो पटक हो। विगतमा सम्मानित सदनका विभिन्न संसदका विभिन्न समितिहरूमा रहेर मैले खेलेको भूमिका र विकासप्रतिको मेरो लगाव सबै समूह सामु सर्लङ्ग छ। संसदीय समितिहरूले खेल्ने भूमिकालाई म उच्च सम्मान तथा आत्मसात गर्दछु, तर यसका नाममा विकासलाई र काम गर्ने मनोबललाई नकारात्मक असर पर्ने कार्य नहोस् भन्ने म कामना पनि गर्दछु। तथ्यमा आधारित खोजमूलक अनुसन्धान कार्यबाट मात्र संसदीय समिति र संसदको विश्वसनीयता एवं गरिमा कायम हुनेछ। माथिका तथ्यहरूबाट विमान खरिद प्रक्रियामा मेरो कुनै संलग्नता नहुँदा समेत अनुमान र पूर्वाग्रहको आधारमा मेरो नाम जोड्ने प्रयास भएकोमा दुःख व्यक्त गर्दछु। अन्त्यमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्वास दिलाउन चाहन्छु कि म कुनै समस्याबाट भागेर वा अरू कसैले समाधान निकालोस् भन्ने सोचमा छैन। समस्या र चुनौतीहरूलाई सामना गर्दै विकासको गति अगाडि बढाउनु हाम्रो जस्तो विकासोन्मुख देशको अनिवार्य आवश्यकता हो। राजनीतिमा विकासलाई प्राथमिकता दिनुपर्छ भन्ने हामीले मान्छे नखोजी कसले र कहिले यो मुलुकको विकास गर्छ। अबको राजनीति विकास र समृद्धिको लागि नै हुने र हामी सबैको जीवनमा खुसीको उज्यालो छर्न आफ्नो भूमिकाबाट आजीवन इमान्दार रूपमा सहयोग योगदान गरिरहनेछु। यहाँहरू सबैको म प्रतिको विश्वास र भरोसा कहिल्यै टुट्न दिने छैन। धन्यवाद। साथीहरूको प्रश्नहरू?
हात उठाएर नाम टिपौँ कि कसो? नाम टिपौँ?
होइन, क्रमश
मन्त्रीज्यू, खासमा प्रश्न लेखा समितिले उठाएको तीनवटा प्रश्न छ हजुरको विषयमा। पहिलो के छ भने हजुरले चाहिँ महालेखा परीक्षकको कार्यालयले रोक्नु भन्दा भन्दै पैसा पठाउन अनुमति दिनुभयो भन्ने पहिलो उसले लगाएको छ। दोस्रो, तपाईँले जुन छानबिन समिति बनाउनु भयो त्यो छानबिन समिति तपाईँलाई त्यो वाइट बडीको विषयमा छ, जो मान्छे प्रक्रियामा खरिद प्रक्रियामा संलग्न छ उसैलाई त्यो नेतृत्वमा ल्याएर चाहिँ छानबिन समिति गठन गर्नुभयो भन्ने दोस्रो आरोप छ। र तेस्रो, महालेखा परीक्षकले चाहिँ तपाईँलाई भुक्तानी गर्न दिए भनेर भन्यो र तपाईँलाई पछि चाहिँ त्यसले पुनः चाहिँ तपाईँले भनेर झुट बोल्नुभयो भनेर महालेखा परीक्षकले नै भन्नुपर्ने अवस्था आयो। सो तीनटा कारणले गर्दा तपाईँले भ्रष्टाचार गरेको भन्दा पनि यो घटनामा तपाईँको मिले महत्त्व छ भन्ने चाहिँ समितिको भनाइ छ। तपाईँले चाहिँ यो पछिल्लो दुईवटा विषयमा के भन्नुहुन्छ? पहिलोमा तपाईँले केही जवाफ पनि दिनुभयो। धन्यवाद।
ठिक छ।
नाम भन्नु, नाम
मनोज सत्याल, सेतो पार्टीबाट।
वाइड बडी जुन झन्डै दुईवटा वाइड बडी म एबी न्युजबाट सुभग
नाम नाम पनि भन्नुहोस्।
एबी न्युजबाट सुभग
हजुर, सुभग।
एबी न्युज दुईवटा वाइड झन्डै 24 अर्बमा दुईवटा वाइड बडी जहाज जुन खरिद भयो, दुईवटा सेल अफ बिल छ, त्यसमा केही छाप लागेको छैन, केही छैन। त्यसको डकुमेन्ट पनि उपलब्ध गराइदिनुहुन्छ कि भनेर त्यो भयो। तपाईँ संसदमा सम्बोधन गर्दै गर्दा त्यति बेला भन्नुभएको थियो कि मेरो कार्यकालमा पैसा गएको छैन, सक्यो, बाहिर भइसक्यो, तर तपाईँको कार्यकालमा दुई पटक गरेर झन्डै 16 अर्ब रुपियाँ गयो। तेस्रो प्रश्न, यदि अघि तपाईँ भनिराख्दाखेरि कि म्याक्सिमम टेकअप वेटको कुरा आयो, जस्तो सुरुमा सम्झौता हुँदाखेरि 242 मेट्रिक टन जहाजको म्याक्सिमम टेकअप वेटको सम्झौता भएको थियो, यो जहाज अहिले आएको 230को हो। 12,000 मेट्रिक टन घट्दाखेरि पैसा किन घट्यो? अदालतको, सर्वोच्च अदालतको जुन फैसलाको कुरा गर्नुभयो त्यसको एक कपी यो विज्ञप्तिसँगै सबैजनालाई पठाइदिनुहोस् न।
मन्त्रीज्यू, एउटा म रोयल आचार्य अनलाइन खबरबाट। तपाईँले अनुसन्धानमा सहयोग गर्छु, दोषीलाई कारवाही गर्छु भनेर पटक पटक भन्दै आउनु भएको छ, आज पनि भन्नुभयो। अनुसन्धानमा सहयोग भएन भन्ने चाहिँ उपसमिति, लेखाको उपसमितिको ठहर छ। एयरबस कम्पनीलाई कति भुक्तानी दियो, जहाजलाई कति भुक्तानी दियो भन्ने अमाउन्ट पनि थाहा छैन अहिलेसम्म, होइन? अनुसन्धानमा सहयोग गर्छु भन्नुहुन्छ, तर निगमले किन त्यो बुझाएन, तपाईँले किन सहयोग गर्नु भएन, यस विषयमा थोरै बताइदिनुहोस् न।
अरू?
मेरो एउटा प्रश्न छ।
अरू साथीहरू केही छ?
मेरो नाम कृष्ण गेवाली, कान्तिपुर दैनिकबाट।
ए हजुर।
हाइफ्लाई एड्स र एयरबस बिचको सम्झौता निगमले पाउने भन्ने एउटा सम्झौता नै भएको थियो एमओयुमा, र पछि त्यो जुन त्यसमा चाहिँ कति रकम भुक्तानी भएको भन्ने विवरण उल्लेख हुनुपर्ने थियो, त्यो विवरण चाहिँ अहिले निगमबाट गायब भएको छ। त्यो विवरण चाहिँ यो मन्त्रालयले मागेर दिन सक्छ अथवा सार्वजनिक गर्न सक्छ? त्यति हो मेरो प्रश्न।
अरू? ल
मन्त्रीज्यू, मेरो दैनिक पत्रिकाबाट यो भन्ने गरिन्छ, केही निजी एयरलाइन्स कम्पनीहरू जो अन्तर्राष्ट्रिय उडान गर्छन् तिनीहरूलाई चाहिँ यस्तो यो खेलमा उनीहरूको पनि कता न कता संलग्नता भएर एनएसीलाई चाहिँ ध्वस्त बनाएर आफ्नो चाहिँ घाटमा पुग्न लागेको एयरलाइन्स कम्पनीलाई चाहिँ त्यहाँ मिलाउने प्रपञ्चमा पनि यस्ता खालका चाहिँ अफवाह यो अन्तर्राष्ट्रिय रूपबाटै पनि आइरहेको भन्ने खालको पनि छ।
हजुर।
यसमा चाहिँ मन्त्रीजीको के छ?
सचिवज्यू, मेरो प्रश्न, म सुरज कुमार कान्तिपुर दैनिकबाट। यो जहाज बन्दै गर्दा भ्रमणमा चाहिँ जाने, जहाजलाई प्राविधिक रूपमा हेर्न जाने यहाँ चाहिँ नागरिक उड्डयन प्राधिकरणको प्राविधिक साथीहरू हुनुहुन्छ। हामी धेरै मिडियाको साथीहरूलाई चाहिँ यो म्याक्सिमम् टेकअप वेटकै बारेमा हामीलाई पनि कन्फ्युज छ, हामी उहाँबाट पनि सुन्न चाहन्छौँ। मेरो एउटा पहिलो जिज्ञासा। दोस्रो जिज्ञासा चाहिँ जुन लेखा समितिको उपसमितिले सार्वजनिक गरेको प्रतिवेदन छ, त्यो प्रतिवेदनमा चाहिँ सबभन्दा ठुलो एमाउन्ट 2 अर्ब 36 करोडको जुन ठुलो एमाउन्ट को अन्तर निकालेको छ, त्यो चाहिँ एयरबस र एनएसी बिचको एग्रिमेन्ट भएको 2016मा भन्ने आएको छ। त्यो 2009को हो अथवा 16को के हो? एनएसीको बोर्ड सदस्य हुनुहुन्छ, उहाँहरूबाट यो जान्न चाहन्छु। धन्यवाद।
मन्त्रीज्यू, मेरो एउटा प्रश्न, म्याक्सिमम टेक अप वेट र स्ट्रक्चर अफ वेटमा के फरक हो? यहाँ को हुनुहुन्छ प्राविधिक, त्यति मात्रै भनिदिनुहोस्। जस्तै 1627 पछिको सबै जहाज एयरबसले हाम्रो स्ट्रक्चर वेट 242 भनेको छ, हाम्रो यहाँ म्याक्सिमम टेक वेटको कुरा उठेको छ, यो के हो दुईटा बिचको भिन्नता?
एउटा प्रश्न मेरो पनि, म शरद ओझा नेपाल खबर पत्रिकाबाट।
ल
यो 88 मिलियन 2016मा लेखा समितिले उपसमितिको प्रतिवेदनमा भनेको छ, एनएससीले 2009को भन्छ 88 मिलियन। के हो यो सत्य चाहिँ? अब कसैले 88 मिलियन 2016कै भन्छन्, 2009को भन्छन्, सत्य भनिदिनु न। यो अब जो डिफ्रेन्स निकालेको छ 23 मिलियन म्यानिपुलेसन भयो भन्ने।
एउटा मेरो प्रश्न, म मातृका पौडेल अनलाइन। जस्तो यहाँले अलिकति स्केप जस्तो लेखा समिति उपसमितिको प्रतिवेदनको सन्दर्भमा एकदम कूटनीतिक ढङ्गले बोल्नुभयो होइन, तपाईँ समितिको नेतृत्व पहिले संसदको त गरिसकेका मान्छेले बोल्ने त्यति नै हो, तर उपसमितिको प्रतिवेदनमाथि लेखा समितिमै प्रश्न उठिसकेको छ त्यसको बारेमा त्यो त्यहाँ उठिसकेको प्रश्नमा त्यो उहाँहरूले लगाएका आरोपभन्दा अहिले मनोजले पनि त्यही सोधेको छ, जुन तपाईँमाथि लगाएको स्पेसिफिक अरू विषय छैन, तपाईँमाथि लगाएको आरोपमाथि तपाईँले प्रश्न भन्नुहोस् न, यो तपाईँमाथिको पूर्वाग्रह हो अथवा उहाँहरूले टेक्निकल्ली अथवा त्यसलाई चाहिँ लिगल्ली नगइकन चाहिँ कतैबाट बनेर चाहिँ बनाइएको प्रतिवेदन पनि भनिएको छ, कतैबाट बनाएर त्यो ल्याइयो पनि भनिएको छ, त्यसको बारेमा के हो?
ठिक छ।
र सँगसँगै महालेखा परीक्षक टङ्कमणि शर्मा र तपाईँको बिचमा कुरा भएको थियो, त्यो हामीलाई थाहा छ, तपाईँ दुईजना भेटेर कुरा भएको थियो, तर हावा कुरा बोलेको भनेर उहाँले भन्नुभएको छ, त्यो बारेमा तपाईँले प्रश्न भेट्दाखेरि नै हावा कुरा बोलेको थियो कि तपाईँले भेटिसकेपछि हावा कुरा बोलेको?
ल अरू म लास्टमा गर्छु। बुद्धिजी, अब क्वेसनहरू यति नै होइन त?
होइन
अहिले एक राउन्ड गर्दै गरौँ अलिकति। अब
होइन होइन, ठिक छ ठिक छ।
होइन, यो यसो
सचिवज्यू, सानो प्रश्न, अनि यो जहाज भाडामा हो कि के हो, यो पनि प्रश्न।
अरू अरू अरू
अझ यो जहाजको बिजनेस प्लानिङको कुरा गर्दाखेरि तपाईँले यो वक्तव्यमा भन्नुभयो, तर यो जहाज अहिले दिल्ली उडाउँदा, हङकङतिर जाँदाखेरि, दुबई जाँदाखेरि यो सुरुमा अस्ट्रेलियाको लागि बिजनेस प्लानिङ थियो, अस्ट्रेलिया उडाउनको लागि प्लानिङ थियो, तर यो जहाज अहिले दुबई जाँदाखेरि एक साइक्लिङ जाने, यहाँबाट उडेर दुबईसम्म पुग्दाखेरि एक साइक्लिङ जाने र त्यसपछि 3 घन्टामा एक साइक्लिङ जाने र त्यसपछि फेरि यो जहाज उडेर अस्ट्रेलिया गएको भए एक साइक्लिङ जाने, यसले गर्दा जहाजको इन्जिनमा असर परिराखेको छ।
ठिक छ। ल बुद्धिजी, जो जो आफ्नो आफ्नो विषयमा परेको छ।
मेरो प्रश्न, म नेपाल
ल
मन्त्रीलाई पर्यटन मन्त्रालयले नैतिकताको जिम्मेवारी लिनुपर्ने भनेको छ, त्यस विषयमा चाहिँ के भन्छ?
हस्,
मेरो पनि एउटा प्रश्न नियात्रा टिभीबाट।
विशेष गरी सचिवज्यूहरूलाई जो पहिल्यैदेखि हुनुहुन्छ होइन, जहिले पनि यो जहाजको प्रसङ्ग आउने बित्तिकै भ्रष्टाचारको कुरा बाहिर निस्कि नै हाल्छ, उहाँहरूसितको अनुभव के हो त्यसलाई पनि अलिकति सेयर गर्नु।
ल
बुद्धि सागर सर चर्कै यत्तिकै बोल्नु।
माइक छैन,
पत्रकार साथीहरू नमस्कार, म बुद्धि सागर लामिछाने, मन्त्रालयको सहसचिव। अब
माइक छैन, यसै राख्नु छैन,
लाइन छैन।
अहिले जोडले।
अब यो कतिपय विषय चाहिँ टेक्निकल विषय र डकुमेन्टका विषय नेपाल वायु सेवा निगमसँग सम्बन्धित हुन्छन्, त्यहाँका रहेका डकुमेन्टहरू र हामीसँग उपलब्ध र हामीले एड्रेस गर्न सक्ने विषयवस्तु। जस्तो अघि उठेकोमा यो 88 मिलियन कहिलेको हो भन्ने कुरा आयो। अब यो नेपाल वायु सेवा निगमले उहाँको चाहिँ टिमले यो 2008देखि 2018सम्म यो जहाजको प्राइसको बारेमा उनीहरूले स्कालेसन क्लजहरू राखेर मूल्य तयार गरेको छ। यो 88.099 भनेको 2008को, 2009 पनि होइन, 2008मा 88.099 मिलियन र अहिले 2018 जुलाई हेर्दाखेरि 114.48 मिलियन। यसको स्क्यालेसन रेट उनीहरूले अब यो राख्दाखेरि 2.77 ए स्क्यालेसन यो डिफ्रेन्ट वर्ष अनुसार यो एयरबसको स्ट्यान्डर्ड स्क्यालेसन फर्मुला हुन्छ, त्यो अनुसार स्क्यालेसन पर्सेन्टेज फरक पर्दो रहेछ। अब कुन स्क्यालेसन रेट अनुसार अलिक कति छ त क्लोजिङ प्राइस, त्यो उनीहरूले क्यालकुलेसन गरेर तयार गरेको छ। अब जुन बाहिर चाहिँ कसले के भन्यो भन्दा पनि यथार्थ कुरा क्यालकुलेसन गरेका कुरा यी हुन्। एउटा विषय मैले यहाँ समक्ष राखेँ। अब एमटिओडब्लुमा सम्झौतामा के थियो भन्ने कुरा आयो। यो के भने तथ्य कुरा नहेर्ने, उपलब्ध गराएका डकुमेन्टहरू रिभ्यू नगरिदिने, अनि बाहिर सुनेका कुरा चाहिँ अब प्रतिवेदनमा लेखेर यो चाहिँ र्युमर गरिदिनु हुन्थेन। के छ भने कागजातले झुटो बोल्दैन। के छ भने यत्रो ठुलो एमाउन्टको राज्यको एउटा चाहिँ गौरव गर्ने एउटा चाहिँ काम हो यो। के भने एक दुईजनाको प्रयासले छोटो समयमा भएको थिएन। अब सेल एन्ड पर्चेज एग्रिमेन्ट अब बकाइदा छ। यो 7 अप्रिल 2017मा यो एग्रिमेन्ट भएको छ। अब यो एग्रिमेन्टमा बकाइदा अब यो लेखिएको छ जहाज कस्तो हुने, कस्तो जहाज उसले उपलब्ध गराउने, 230 म्याक्सिमम टेक अफ वेट भनेर त्यो जहाजको कम्प्लिट स्पेसिफिकेसन यसमा गरिएको छ। र अब यो कसरी आयो भन्ने कुरा अब म तपाईँहरूलाई यो चाहिँ उसको प्रपोजल नेपाल वायु सेवा निगमले आरएफपी जारी गर्यो, रिक्वेस्ट फर प्रपोजल, त्यसको आधारमा एएआर कर्पोरेसन सहितको कन्सोर्टियमले प्रपोजल दियो। अब त्यो प्रपोजलमा स्पष्ट अब लेखेको छ अब यो जहाजको स्पेसिफिकेसन, अब यो भनिरहनु पर्ने विषय होइन। अब यहाँ Airbus 330-200 standard specification, maximum take off weight 230 ton. अब स्पेसल्ली र यही 230 टनको लागि कोट गरेर उसले 104.8 मिलियन कोट गरेको छ प्राइस। अब 242 किन आयो भन्ने कुरा आउँछ। जब इभ्यालुएसनको क्रम आयो, अब 242 टन अघि यहीँ साथीहरूले पनि भन्नुभयो कि 2016 पछिका सबै एयरबस 330हरू 242 टन क्यापासिटीका बन्छन्। भनेपछि यसमा पनि स्ट्रक्चरल डिजाइन वेट 242 टन भनेको छ, उसको प्रपोजलमै भनेको छ। स्ट्रक्चरल डिजाइन वेट यो जहाजको 242 टन हुन्छ, यसको स्पेसिफिकेसन 230 टन हुन्छ। भनेपछि हामीले यसको बारेमा अब के हो त यो विषय, अब 242 स्ट्रक्चरल डिजाइन वेट भन्यो, 230 टन स्पेसिफिकेसन भन्यो, अनि उसँगको नेगोसिएसनमा 104.8 230 टनको लागि कोट गरेको छु, तर जहाजको स्ट्रक्चरल डिजाइन 242 टन हुन्छ भनेर उसले भनेको छ। अनि हामीले चाहिँ सोध्ने निकाय को हो त संसारमा? एयरबसको कुनै इस्यु आयो भने कोसँग सोध्ने भनेपछि एयरबससँग सोध्ने, त्यो अरू फुटपाथको मान्छेसँग सोध्ने त होइन, एयरबससँगै कम्युनिकेसन भयो। अनि एयरबसले स्पष्ट रूपमा उसले लेखेको छ, नेपाल वायु सेवा निगमको प्रपोज अहिलेको सबै यो हेर्दाखेरि 230 टन हिथ्रो जान्छ, लन्डन जान्छ, लन्डन हिथ्रो जान्छ, फ्रान्स जान्छ, अब जर्मनको फ्र्याङ्कफर्ट पनि जान्छ, इस्ट एसियाका सबै डेस्टिनेसन पुग्छ। यदि काठमाडौँ सिडनी डाइरेक्ट फ्लाइट गर्ने हो भने 200,
12 घन्टा उड्दैन भन्ने छ, 10 घन्टा मात्रै उड्छ भन्ने छ।
होइन उड्ने नउड्ने कुरा नगरौँ न, अहिले टनको कुरा गरौँ। हाम्रो के छ भने बिजनेस प्लानमा नेपाल एयरलाइन्सको जुन एप्रुभ बिजनेस प्लान हो नि, त्यो अस्ट्रेलिया मात्रै उड्ने भनेर भनेको होइन, त्यहाँ चाहिँ धेरै डेस्टिनेसन उड्ने भनेको छ। त्यो मध्येको एउटा डेस्टिनेसन हो अस्ट्रेलिया, जो सबभन्दा टाढाको। अनि नेपाल सरकारको बजेटमा के छ, दुईटा मात्रै जहाज किन्ने भनेको छैन, 7वटा अन्तर्राष्ट्रिय उडान गर्ने जहाज किन्ने भनेको छ। भनेपछि दुईटा ल्याउने दुईटा ल्याउने बित्तिकै अस्ट्रेलिया जाने भनेको होइन। भनेपछि यो क्षमता वृद्धि हुँदै यो डेस्टिनेसन पुग्ने हो। भनेपछि कुन ठिक हो
अन्तिम 8औं नम्बरमा चाहिँ अस्ट्रेलिया पुग्छ।
अनि कहाँ पुग्छ त्यो त पछिको कुरा होला
बिचा बिचा नगर्नु साथी, एकछिन है, बिचा बिचा नगर्नु,
होइन। अनि एयरबसको जुन हाम्रो सुझाव र यसको हाम्रो प्रपोजल सबै हेरेर अनि कुन बेनिफिसियल हुन्छ त्यो हिसाबले 230 टनकै सन्दर्भमा एग्रिमेन्ट भएको छ। यो एग्रिमेन्ट एउटा भएको, जहाज अर्को आएको भन्ने होइन। र यसको बारेमा एमटिओडब्लुको बारेमा अरू टेक्निकल्ली हाम्रो चाहिँ एरोनोटिकल इन्जिनियरबाटै प्रकाश हुन्छ। के छ भने मैले पनि यो धेरै बुझ्ने भन्दा पनि नीतिगत हिसाबमा के थियो भन्ने कुरा मैले यहाँहरू समक्ष राखेँ।
त्यति बेला निगमले निर्णय गरेको थियो।
हजुर।
तपाईँले चाहिँ वायु सेवा निगमकै डिफेन्स गर्नुभयो नि त अहिले, मन्त्रालयको डिफेन्स भन्दा पनि
अनि हाम्रो
एकछिन सुनिदिनु,
वायु सेवाकै डिफेन्स गर्नुभयो।
अनि एउटा हाम्रो कृष्ण ग्यावालीजीले सोध्नु भएको थियो हाई फ्लाई एक्स र एयरबस बिचको सम्झौता। यो मैले पनि जुन एग्रिमेन्टमा जुन भएको थियो हाई फ्लाई एक्स र एयरबस बिच जहाज खरिदको सम्झौता नेपाल वायु सेवा निगमलाई दिनुपर्ने भन्ने थियो। इन्टरनेसनल प्र्याक्टिस के छ भने हामीले जहाज खरिद सम्झौता भनेको यो डोमेस्टिक प्र्याक्टिस मात्रै होइन कि यो इन्टरनेसनल लले गभर्न गर्ने चिज हो र त्यसमा कुन चिज कन्फिडेन्सियल हुन्छ, कुन चिज डिस्क्लोज हुन्छ, त्यो अनुसार कन्फिडेन्सियल रहने चिज कन्फिडेन्सियल राखेको छ। दिन मन नेपाल वायु सेवा निगमलाई दिन मिल्ने चिजहरू सबै दिएको छ र त्यो निगमबाट उपलब्ध हुन सक्छ जस्तो लाग्छ मलाई।
एकछिन आफू त्यही जानुहोस्
होइन
आफ्नो कुरा सिधौँ,
ल, यो चाहिँ मैले यहाँहरूको जिज्ञासा जुन उठेका मैले
एकछिन।
तपाईँसँग जोडिएको
गर्न सक्ने यिनै हुन्।
अब हाम्रो एरोनोटिकल इन्जिनियर एकछिन
धन्यवाद।
प्रभाकरजी।
प्रभाकरजी केही।
कुर्ची त्यहाँ उभिएर दिनु न, उभिएर दिएपछि मिल्छ।
त्यहाँ माइक्रोफोन छ कि टिभीमा, त्यो भएर।
नमस्कार, मेरो नाम प्रभाकर चन्द्र मल्लिक हो। म फ्लाइट सेफ्टी स्ट्यान्डर्ड डिपार्टमेन्ट अन्तर्गतको एयरवर्दिनेस डिभिजनमा कार्यरत छु र प्राधिकरणको एउटा सिनियर एरोनोटिकल इन्जिनियर र एयरवर्दिनेस इन्सपेक्टरको रूपमा कार्यरत छु। अब यो वायुयानको सम्बन्धमा नेपाल एयरलाइन्सले यो वायुयान जुन दुईवटा वायुयान आयात गरेको छ त्यसमा हाम्रो नागरिक उड्डयन प्राधिकरणको भूमिकाको रूपमा म छोटो विवरण दिन चाहन्छु। हाम्रो नागरिक उड्डयन प्राधिकरणले चाहिँ यसमा दर्ता गर्ने प्रक्रिया मात्र गर्छ। यो दर्ता र दर्ता भइसकेपछि जहाजको सेफ्टी ओभरसाइट गर्ने काम मात्र गर्छ हामीले चाहिँ। अब यसमा चाहिँ यो नेपाल वायु सेवा निगमले ल्याएको एयरबस 330-200 भन्दा पनि -243 वायुयान आयात गर्दाखेरि हामीले यसलाई चाहिँ दर्ता गरेको हो। अब दर्ता गर्दाखेरि चाहिँ यहाँ आएको प्रश्न चाहिँ एउटा प्रश्नमध्ये के थियो भने यो भाडामा आएको हो कि नेपाल एयरलाइन्सको स्वामित्वको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणमा हाम्रो एउटा वायुयान दर्ता किताब हुन्छ। त्यो किताबमा चाहिँ हामीले यो वायुयानलाई यो वायुयानको धनी भनेर नेपाल एयरलाइन्सलाई चाहिँ कायम गरेका छौँ। र नेपाल एयरलाइन्सलाई कायम गर्दाखेरि हाम्रो दुईवटा प्रक्रिया हुन्छ।
वायुयान दुई प्रकारले आउँछ, एउटा चाहिँ स्वामित्व भएर आउँछ वा एउटा अर्को चाहिँ भाडामा आउँछ। र हाम्रो नियममा जुन छ नि, नियममा के छ भने लिजमा आउने वायुयानको प्रक्रिया छुट्टै हुन्छ र अनरसिपमा आउने वायुयानको प्रक्रिया छुट्टै हुन्छ। र यो वायुयान चाहिँ फुल अनरसिपमा नेपाल एयरलाइन्सको अनरसिपमा आएको जहाज हो। त्यसको लागि हाम्रो नेप्लिज सिभिल एयरवर्दिनेस रिक्वायरमेन्ट्समा चाहिँ नियमहरू तोकिएका छन् र त्यो नियमहरू प्रत्येक नियमको बुँदाहरू चाहिँ पालना गरेर आएको। जस्तै अब लिज वायुयान लिजमा आएको भए यो प्रक्रिया नै छुट्टै हुन्छ। यसमा लिजमा ल्याउँदाखेरि सुरुदेखि नै इनिसियल स्टेजबाट नै यसको चाहिँ नेपाल सरकारलाई छुट्टै राजस्व तिर्नु, प्राधिकरणलाई छुट्टै राजस्व तिर्नुपर्छ। लिजमा आउँदाखेरि यसको टर्म्स अफ एप्रुभल हुन्छ, जुन कुरा यो केसमा छैन। यो डाइरेक्ट पर्चेसबाट आएको जहाज हो यो। यसपछि चाहिँ अर्को कुरो चाहिँ के भने यो नेपाल एयरलाइन्सले यो ल्याएको वायुयान चाहिँ ल्याइसकेपछि अनरसिप उसको नाममा कायम भइसकेपछि अरू संस्था जस्तै यसमा चाहिँ लगानी कोष र कर्मचारी सञ्चय कोषको संयुक्त लगानी रहेकोले चाहिँ उनीहरूको अनुरोध र नेपाल एयरलाइन्सको अनुरोधबाट हामीले यो दुइटै वायुयान चाहिँ सञ्चय कोष र नेपाल नागरिक लगानी कोषको नाममा चाहिँ रोका राखेका छौँ। अरू जहाजहरूमा पनि हुन्छ यस्तो, अरू अरू ब्याङ्कहरूले अनुरोध गर्छन् र संयुक्त पत्रहरू हामीलाई जारी गरेपछि चाहिँ हामी यसलाई चाहिँ रोका राखिदिन्छौँ। र हजुरहरूकोमा यो अनुरोध छ कि यो वायुयान दुइटै नागरिक लगानी कोष र सञ्चय कोषकोमा नाममा चाहिँ रोका छ। अनरसिप चाहिँ नेपाल एयरलाइन्सको हो, एउटा प्रश्न पारौँ यो कुरो चाहिँ। अर्को कुरो चाहिँ सरको टेक अफ वेटको सम्बन्धमा आउँदाखेरि चाहिँ 230 र 242 टन यो यसमा चाहिँ के हुन्छ भने जम्मा तीन प्रकारमा तीन किसिममा आउँछ, 330-200, 330-300 र 330-900। नेपाल एयरलाइन्सले चुज गरेको 330-200 उसको आफ्नो स्पेसिफिकेसन अनुसार स्टडी अनुसार उसलाई फिजिबल हुने जहाज चाहिँ -200 हो। 200 सिरिज भन्नुको मतलब चाहिँ यहाँ हामी के निवेदन गरौँ भने 200 फ्यामिली हो, त्यो फ्यामिलीभित्रको विभिन्न भेरिएन्ट हुन्छन्, 202, 203, 204 चाहिँ विभिन्न किसिमको हुन्छ। त्यसमध्ये चाहिँ नेपाल एयरलाइन्सलाई स्पेसिफिकेसनमा फिट भएको जहाज चाहिँ -243 हो। अब MSN -243 आइसकेपछि सरी फ्यामिली A330-243को जहाज आइसकेपछि अब यसको भारवाहन क्षमता कति हो त? यो जहाजको भारवाहन क्षमता दिएको चाहिँ डिफाइन गरेको जुन यो बस जहाज बनेको फ्रान्समा हो र यसको चाहिँ सबै रिस्पोन्सिबिलिटी फ्रान्सको सिभिल एभिएसनले लिएको हुन्छ। उसबाट हामीले एउटा टाइप सर्टिफिकेट भन्छ, त्यो टाइप सर्टिफिकेट डाटा सिटमा यो जहाज चाहिँ 230 देखि लिएर 243 242 टनसम्म चाहिँ यसको क्यापेसिटी हुन्छ। अब कुरो आयो भने यो जहाज हजुरको 16 MSN 1627 Airbus 330-200 सिरिजको जहाजको सिरियल नम्बर 1627 पछि जति पनि उसले म्यानुफ्याक्चर गरेको छ त्यसमा चाहिँ उसले यो टोटल क्यापेसिटी 242 टनको उसले म्यानुफ्याक्चर गरेको छ। अब कुरो के आयो भने 230 टन कहाँ आयो? 242 टनको जहाजमा सर्टिफाई गर्यो, सरी डिजाइन गर्यो 242 र सर्टिफाई गर्यो 230। अब यही कुरा आउँछ स्ट्रक्चरल डिजाइन वेट र maximum take off weight. Structural design take off भनेको यो जहाजले कति बोक्न सक्छ? मैले चाहिँ बोक्न सक्ने भनेको 20 किलो हो, म 15 किलो पनि बोक्न सक्छु, तर मेरो भारवाहन क्षमता चाहिँ 20 किलो हो। तर मलाई चाहिँ अहिले म 15 किलो बोक्दाखेरि चाहिँ मलाई चाहिँ कम्फर्टेबल हुन्छ भनेर यस्तो हो। अब यसको कुरो चाहिँ के भने 230 क्यापेसिटी 242 टनको हो स्ट्रक्चरल डिजाइन चाहिँ, तर यसलाई चाहिँ सर्टिफाई गर्दाखेरि निर्माता कम्पनी एयरबस जुन यो केसमा छ उसले सर्टिफाई गर्दाखेरि 230 टन भनेर सर्टिफाई गर्यो। किन सर्टिफाई गर्यो? एज पर एग्रिमेन्ट एनएससी र हुन सक् एनएससी र उसको रिक्वायरमेन्ट अनुसार चाहिँ उसले 230 टनमा सर्टिफाई गरिदिएको छ। 230 टन भनेको म्याक्सिमम टेक अफ वेट भन्नुको मतलब कि 230 टन चाहिँ म्याक्सिमम टेक अफ वेटमा चाहिँ उड्न सक्छ। अब भविष्यमा गएर 242 बनाउने अथवा के हो त्यो नेपाल एयरलाइन्ससँग उसको बिजनेस प्लानमा भर पर्छ। उसको चाहिँ अहिलेको क्यापेसिटी उसको उहाँ हाम्रो सहसचिवज्यूले भन्नुभयो क्यापेसिटी अनुसार फिजिबिलिटी भएको अनुसार चाहिँ उसको 230 टनमा सर्टिफाई गराएको। अब कुरो के आउँछ भने 230 र 242 टनमा चाहिँ सर्टिफाई, 242 टनमा सपोज कुनै जहाज सर्टिफाई गर्यो वा म्याक्सिमम टेक अफ वेटमा एउटै फ्यामिलीको म्याक्सिमम टेक अफ वेटमा तपाईँले धेरै सर्टिफाई गराउनु भयो भने जहाजको उसको मेन्टेनेन्स रिक्वायरमेन्ट, उसको ल्यान्डिङ पार्किङ, उसको जहाजमा नेभिगेसन चार्जहरू सबैमा चाहिँ पुरा फुल मोडिफाई गर्नुपर्ने हुन्छ उसको चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ अब नेपाल एयरलाइन्सलाई हुनसक्छ उसलाई अहिलेको लागि 230 टन फिजिबल भयो, उसले आरएफपी अनुसार एग्रिमेन्ट गरे अनुसार 230 टनको जहाज ल्याएको हो। अरू यसपछि
ठिक छ ठिक छ ठिक छ।
म थोरै
होइन, तपाईँले राख्नुपर्ने छैन।
छ केही छ तपाईँ?
सुरेश सर के छ?
के छ?
छैन तपाईँलाई
हस्, धन्यवाद साथीहरू।
थोरै कुरा अहिले पछि
के छ राख्नुहोस् ल।
साथीहरू, हामी काम गर्दै जाने सन्दर्भमा र अहिले विभिन्न निकायबाट जुन प्रसङ्ग चलिरहेछ, विषयहरू उठिरहेछ, म तपाईँहरूलाई नै केही कुरा चाहिँ अब इन्भेस्टिगेटिभ तपाईँहरूले अब अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, अब चौथो अङ्गले राज्यका अरू अङ्गलाई के सुझाव दिनुपर्ने, कसरी अगाडि बढ्नुपर्ने सम्बन्धमा मलाई यो अनुभवले केही कुरा सिकायो, म सेयर गर्न मात्रै चाहेको। अब एयरबस 330-200 अब झन्डै 24-25 अरबको चिज, नेपालको सन्दर्भको एउटा सबैले गर्व गर्न सक्ने चिज नेपालमा आएको छ। यस्तो चिज ल्याउने प्रक्रिया सुरु गर्दाखेरि र यहाँसम्म आइपुग्दाखेरि देशको कार्यकारी प्रमुख, जुन सम्बद्ध दलका उच्च नेताहरू, अब विभिन्न उच्च पदस्थ पदाधिकारीहरू, विभिन्न निकायहरू सबैले चासो नदिई सबै कानमा तेल हालेर यत्रो आउँछ भनेपछि सबैले हेरिराखेको छ, बुझिराखेको छ, कहाँ के भइराखेको छ ती सब जानकारी लिइराखेको छ जस्तो मलाई लाग्छ। यो कसैको अन्दाज कसैले नदेखी नबुझी यो आएको छैन जस्तो मलाई लाग्यो। तपाईँहरूलाई के लाग्छ? एउटा त विश्लेषण गर्नु पर्यो। र अर्को चुनौती के देखियो भने हामी त कानुनको शासनमा विश्वास गर्ने हो। अब यो जहाजको खरिद प्रक्रिया सुरु भयो, अब हामी एमओयुको चरणमा नेपाल वायु सेवा निगम पुगेको छैन, अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले के भन्छ? तिमीहरूले गरेको काम कानुन बमोजिम छ, अगाडि बढ भनेर सर्वोच्चले भन्छ। अनि प्रक्रिया अगाडि बढ्छ। अरू निकाय हेर्न पर्नेले हेरिरहेको छ, यो ठिकै छ भनेको छ, बसिया छ। यसै सन्दर्भमा यो 2073 फागुन 23, यो तत्कालीन अवस्थामा 2073 फागुन 23 मा सार्वजनिक लेखा समितिमा त्यहाँ छलफल भएको थियो, 2-3 चरणमै छलफल भयो यो फागुनमा। अनि मन्त्रालयलाई चाहिँ पत्राचार गर्यो विभिन्न विवरणहरू पठाउनु खरिद विधि सम्बन्धी भनेर। अनि चैत्र 11 2073 चैत्र 11 मा मन्त्रालयले के गर्यो, सबै डकुमेन्टहरू लेखा समितिमा पठाएको छ यस सम्बन्धी त्यो बेलासम्म भए गरेका। भनेपछि त्यसपछि फेरि लेखा समितिले अर्को चाहिँ इन्क्वायरी केही गरेन। अब के आउँछ कुरा, सर्वोच्चले प्रक्रिया ठिक छ अगाडि बढ भन्छ, तत्कालीन लेखा समितिमा छलफल भयो, विवरण पठायो, त्यसपछि अर्को इन्क्वायरी भएन भनेपछि ठिक छ भन्ने होला भने अब के आउँछ, अडिट गर्ने निकाय छ उसले तिमीहरूको कानुनी प्रक्रिया ठिक भएन भन्छ। सर्वोच्चको आदेश एउटा आउँछ, एउटा अडिट गर्ने निकायले अर्को भन्छ। अब अहिले आएर फेरि सार्वजनिक लेखा समितिमा अरू प्रश्न उठ्छ भनेपछि अब खरिद प्रक्रिया कसरी सुरु गर्ने हो त? मुलुक बनाउने हो भने त विभिन्न खरिद प्रक्रिया त गरिरहनुपर्छ। अब कुन निर्णयको आधारमा, कसको आदेशमा, कुन छलफल निर्देशन अब कसरी पालन गर्ने भन्ने यो मलाई चाहिँ एकदम चाहिँ यो खड्किरहेछ। यो विषयमा तपाईँहरूले आफ्नो विश्लेषण गरेर यो निकास चाहिँ यो मुलुकले पाउनुपर्छ भन्ने मेरो धारणा छ। धन्यवाद।
श्रीमान, यसको जवाफ म दिएँ है त। होइन, प्रश्न सही उहाँले सोधिहाल्नुभयो।
एकछिन अब है साथी हो, अघि क्वेसन सोधिसकेको छ, एकछिन है, क्वेसन अघि भइसकेको छ, अब चाहिँ यो दोहोरो गर्दा हुन्छ।
पछाडि।
सार्वजनिक होइन, तपाईँ त प्रधानमन्त्री जस्तै भइहाल्नुभयो नि। सार्वजनिक खरिदलाई नियमित गर्नका लागि सार्वजनिक खरिद ऐन र नियमावली चाहिँ 2063 064 आएको छ, समय समयमा संशोधन भएको छ।
यहाँहरू त्यसमा प्रवेश नगरिकन आफ्नै नेपाल वायु सेवा निगम यहाँहरू सञ्चालक समितिमा नि हुनुहुन्थ्यो होला, सञ्चालक समितिमा भएको मान्छेले आफूले सञ्चालन गर्ने एउटा संस्थानको नियमावलीमा के छ त्यो पनि नहेरिकन तपाईँहरूले आरएफपी जारी गर्नुहुन्छ। आरएफपीमा 236(1) बाट नयाँ जहाज खरिद गरेर भनेर भन्दा भन्दा 236(2) मा किन गयो? तपाईँहरूको बदनियत त त्यहीँबाट देखिन्छ।
यो साथीलाई म जवाफ दिएँ है, होइन,
ठिक छ, ठिक छ,
हजुर,
साथीलाई म जवाफ के दिएँ भने कुनै पनि नियम बनाउने बेलामा त नियम बनाउने विधायिका हो, उसले नियम बनाउँछ, त्यसपछिको चरणमा जुन पालन गर्नेले नियम पालन गर्छ।
ठिक छ, सुन्नु न, कानुन
त्यो नियम कहिले बन्यो? अब एकचोटि तपाईँले फेरि इतिहास हेर्नु पर्यो, त्यो नियम कहिले बन्यो र तपाईँले भने जस्तो जुन 236(1) छ नि, त्यसको ज हेर्न पर्यो फेरि, ज झ य 2069मा ज संशोधन भएको छ, झ र य थपिएको छ। एकचोटि तपाईँले फेरि पढ्नु पर्यो ती बुँदाहरू, होइन?
तर नयाँ ल्याउने हेर्नुहोस्, नयाँ ल्याउने त तपाईँको त्यही प्रक्रिया अन्तर्गतै जानुपर्छ के।
तपाईँले फेरि एकचोटि विश्लेषण गरौँ, हामी फेरि छलफल गरौँला, अहिले निकास आउँदैन होइन। तपाईँले फेरि पढ्नु, ज पढ्नु, झ पढ्नु, य पढ्नु, कुन बेलामा बन्यो, कसरी बन्यो र अहिले कुन विषयमा चाहिँ हाम्रो चाहिँ प्रश्न उठ्यो हाम्रो यो महालेखा परीक्षकबाट होइन, अनि त्यसपछि कुरा चलेछ। एकचोटि त्यो हिस्ट्री हेर्नु र सर्वोच्च अदालतको फैसला हेर्नु तपाईँले फेरि।
सर्वोच्च हेरिसकेको छ।
सर्वोच्च अदालतको फैसलाले के भन्छ भने नेपाल वायु सेवा निगमले जारी गरेको आरएफपी जुन प्रक्रिया छ यो सबै सार्वजनिक खरिद ऐन र नियमको विधि
मैले अब केही नि भन्दिनँ, यो सार्वजनिक लेखा समितिकै कुरा भइसकेपछि क्याबिनेट डिसिजन भएको भन्छु। अनि हजुरले भने सबै
हुन्छ हुन्छ
पुर्याएर गरेको छ भनेको छ।
समाधान साध्य हुँदैन गर्दैन,
हुन्छ हुन्छ, तपाईँले आवश्यक कुरा भन्नु, अरू म मिलाएर भन्छु, नरे भन्ने कुरा चिन्ता नगर्नु म।
नेपाल वायु सेवा निगमको जुन आर्थिक विनियम हो नि त्यो पनि सार्वजनिक खरिद ऐन र नियम बमोजिम भनेको हो कि, त्यो फरक गरेर भनेको होइन।
केही बनाइराख्नु।
श्रीमान, त्यहाँनिर फेरि अर्को भन्छु, यसलाई के गरेर छ भने त्यो सुगत रत्न भर्सेस त्यो बैना पठाउँदाको फैसलामा हेर्नुहोस्, सार्वजनिक खरिद अनुगमन कार्यालयले नेपाल वायु सेवा निगमलाई तपाईँको खरिद नियमावली चाहिँ हाम्रो ऐन र नियमावली अनुरूप भएन भनेर उसले एउटा चाहिँ निर्देशन जारी गरेको छ। तर त्यसलाई नियतवश अहिलेसम्म चाहिँ संशोधन गरिएन। तपाईँको नियत त कहाँ देखिन्छ भने सुरुदेखि नै गलत बाटोमा गएपछि परिणाम त गलत आउँछ। हामीले वाइड बडी चाहिँदैन भने होइन, तपाईँ गर्वै गर्नुहोस्, वाइड बडी आयो ठिकै होला, तर प्रक्रिया जे छ तपाईँले जुन प्रक्रिया अरू सबै देशका सबैले चाहिँ कानुन मान्नुपर्ने, अस्ति राजा भए मान्छेले पनि मान्नुपर्ने, आरएनएसी एउटा त्यस्तो संस्था हो जसले चाहिँ देशको नियम कानुन संविधान ऐन केही नलाग्ने, तपाईँ यहाँ बसेर भन्न सक्नुहुन्छ? अरू चाहिँ तपाईँ 50 रुपियाँको खरिद के अरे डटपेन खरिदमा पनि ऐन नियम लाग्ने, अनि के अरे 24 अरबको खरिदमा चाहिँ ऐन नियम नलाग्ने भन्ने सक्नुहुन्छ तपाईँ? तपाईँ त एउटा जिम्मेवार पदमा हुनुहुन्छ र अरू खरिद
यसो
दोहोरो नगर्नु,
पनि गराउनुहुन्छ।
ठिक छ,
अब तपाईँले सर्वोच्च अदालतको फैसला हेरौँ साथी, त्यसपछि अरू क्लियर
दोहोरो नगर्नु।
होइन, मैले
गरौँला।
ल ठिक छ,
हेरिसकेको छु, तपाईँले
ल एकछिन है साथी,
फैसलाको गलत व्याख्या म गर्दिनँ।
अब एकछिन है, अब एकछिन है। अब म अघि यहाँ साथीहरूले सबै राख्नुभयो। यो सार्वजनिक लेखा समितिले 73/11/23 मा मन्त्रालय सोध्यो, अनि 73/12/11 मा मन्त्रालय 27 बुँदामा जवाफ पठायो, त्यो हाम्रो संसदज्यूले भन्नुभयो। त्यसपछि केही आएन र 74/1/7 मा यी सबै कुरा भइसकेपछि मात्रै क्याबिनेट डिसिसन भएको छ यो सम्बन्धी विषयमा, ऋण जमात ऐन सम्बन्धमा। र त्यति मात्रै कुरा चाहिँ अरू चाहिँ सबै अहिले मन्त्रीज्यूको वक्तव्य नै समेटिएको छ। र चाहिँ यो एउटा बुँदा मात्रै क्याबिनेटको डिसिसन यो समयमा यी कुराहरू घटना घटिसकेपछि मात्रै र आएको छ। र यो 74/1/7 मा आइसकेपछि जुन अघिल्लो चाहिँ सर्वोच्चको साथीहरूले भन्नुभयो त्यो पहिला चाहिँ स्टे अर्डर जारी गर्नु भनेको थियो, गरेन। यसको फैसला चाहिँ के भन्दाखेरि पछि चाहिँ मुसिरमा आयो, 74 मुसिरमा, जुन बेला मन्त्रालय हामी आउँदा पहिला आएको र त्यो मन्त्रालय त्यो फैसला आउने बेलामा डिटेलमा चाहिँ सबै आयो। फैसला त्यो दिन भयो, फैसला चाहिँ पूर्ण लेखन पछि भएर चाहिँ प्राप्त भएको छ। यिनै विषय हामीले चाहिँ यहाँहरूलाई जानकारी गरायौँ र अब म माननीय मन्त्रीज्यूलाई अघि उठेका प्रश्नहरूको जवाब दिएर यसलाई कन्क्लुड गरिदिन सविनय अनुरोध गर्दछु।
तर मन्त्रीज्यू जवाब दिनुभन्दा अगाडि समितिलाई एउटा प्रश्न गर्न फेरि म चाहन्छु।
धन्यवाद।
जति बेला वाइड बडी विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयो त्यति बेला म तपाईँसँग प्रश्न गरेका थिएँ, यो विमानको म्याक्सिमम टेकअप वेट कति हो भनेर तपाईँ 242 भन्नुभएको थियो होइन त्यतिखेर। अहिले फेरि 230 भन्नुभयो। त्यो कुरा आज म भरे 8 बजी देखाउँछु। त्यति बेलाको कुरा आज कति हो एकपल्ट फेरि भनिदिनुहोस् न।
यो बारेमा त अघि गइसक्यो नि, यो प्राविधिक विषयमा अघि आइसक्यो, अघि आइसक्यो त म 200।
होइन, तपाईँको भनाइ त कति हो भनेर।
मन्त्रीज्यूलाई जवाफ दिन अगाडि मेरो एउटा है, म सधैँ सार्वजनिक लेखा समितिमा चाहिँ सुनेको छु त्यहाँको हजुरहरूले यहाँ भन्दाखेरि चाहिँ सबै कुरा ठिकठाक छ, हामी चाहिँ ठिक छौँ, चाहिँ समिति गलत छ भन्ने हिसाबले आयो होइन। तर यहाँहरूप्रति समिति पूर्वाग्रही हो या तपाईँको काम ठिकठाक हो?
ठिक छ।
म सबै साथीहरूलाई जो जिज्ञासा राख्नुभयो, सबै जिज्ञासा राख्ने साथीहरूलाई र उपस्थित सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि कुरा के छ भने यो खरिद प्रक्रिया लामो प्रक्रिया छ र यसमा तपाईँले कसको कार्यकालमा के के भएको भनेर चाहिँ खोज्दै खोज्दै खोज्नु होला। म अहिले यति मात्रै भन्छु, त्यहाँ को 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 हुनुहुन्छ भन्ने कुराको सन्दर्भमा कतिपय बाहिर आएको र त्यो चाहिँ अलिकति फरक छ, मैले मेरो स्पष्ट राखेको छु। म यति मात्रै भन्न चाहन्छु, यो प्रक्रियामा जहाँनेरि त्रुटि भएको छ, जहाँनेरि कमजोरी भएको छ, जहाँनेरि अनियमितता भएको छ, त्यसमा न्यायिक समिति पनि बनेको छ, लेखा समितिले पनि काम गरिरहेछ, उसले उसका पनि फ्याक्टमा जान नै पर्छ र अन्तत फेरि सबै अख्तियारमा चाहिँ जान्छ नै। त्यसले गर्दाखेरि हाम्रा जुन निकायहरू छन्, यी निकायहरूले अनुसन्धान गरेर सबै सत्य तथ्य बाहिर ल्याउने नै छन्। त्यस कारणले म चाहिँ त्यो कुरामा विश्वास व्यक्त गर्न चाहन्छु र खालि मन्त्रालयको तर्फबाट अहिलेसम्मको अवस्था र हाम्रो अवस्था के हो भन्ने कुराको मात्रै हामीले यहाँ सार्वजनिक गर्न खोजेका हौँ र अनुसन्धानलाई प्रभावित पार्न पनि खोजेका होइनौँ। कसैलाई पूर्वाग्रही भन्नु जरुरी पनि छैन। पूर्वाग्रही कि आग्रही कि नआग्रही कि असाध्यै राम्रो कि त्यो सबै घटनाक्रमहरूले देखाउने नै छ। त्यस कारणले म चाहिँ यसमा धेरै जान चाहन्न। म केमा विश्वास गर्छु भने म संसदमा विश्वास गर्छु, म हाम्रा नियामक निकायहरूमा विश्वास गर्छु र म चाहिँ तपाईँहरूमा विश्वास गर्दछु। एक दिन दुई दिन गलत सम्प्रेषण भएछ भने पनि फेरि सत्य ठाउँमा चाहिँ आइपुग्छ भन्ने कुरामा विश्वास गर्छु। म त्यसमा विश्वास गर्ने मान्छे हो र आगोमा खारिएर नै फलाम हैन स्टिल हुने होला अथवा त्यो बलियो हुने होला अथवा चाहिँ कुनै चिज पनि परिपक्व हुने होला भन्ने म ठान्दछु। त्यस कारणले यो प्रक्रियामा जति पनि कुराहरू उठेका छन् यसले सत्यमा पुग्नको निम्ति धेरै सहयोग पुग्नेछ। नियतै खराब भएको त म भन्न सक्दिनँ। सही नियतले वास्तविकता के हो भनेर पत्ता लगाउन खोज्नेहरूका हकमा चाहिँ र देशका लागि एकदमै सही ठाउँमा पुर्याउँछ भन्ने मेरो विश्वास हो। अब म एकदमै स्पष्ट भन्न चाहन्छु, यहाँ एउटा चाहिँ प्रश्न छ, एयरबसले निगमले चाहिँ अरू बिलहरू चाहिने डकुमेन्टहरू किन बुझाएन? यसको सन्दर्भमा मैले पनि खोजबिन गर्नेछु र पुर्याउनु पर्ने डकुमेन्टहरू पुर्याउनको लागि मन्त्रालयले सहयोग गर्छ। म यो एकदमै विश्वासका साथ तपाईँहरूसँग भन्न चाहन्छु। कतिपय टेक्निकल कुराहरू यो मलाई त्यति धेरै थाहा छैन, प्राविधिक हिसाबमा अगाडि साथीहरूले भनिसक्नुभयो, म यसमा जान चाहन्न। र मैले खास गरिकन महालेखाको सन्दर्भमा महालेखाले रोक्ने भन्दा भन्दै भुक्तानी दिएको, महालेखाले रोक्ने प्रक्रिया चाहिँ मात्रै भने, रोक्ने भनेको होइन। महालेखाको प्रतिवेदनमा 4 वर्षसम्म छलफल गर्ने मान्छे एउटा म पनि हो लेखा समितिमा बसेर। महालेखाले कतिपय ठाउँमा त नम्बर एमाउन्ट नै दिएर यति यति बेरोजु भएर भनेर लेखेको हुन्छ, लेखेको पनि त्यहाँ छलफल गर्ने नै हो। त्यसले महालेखाको प्रतिवेदनलाई हेर्ने हो, तर 5 लेखा प्रतिवेदनले चाहिँ यो नगर भनेर भनिरहेको चाहिँ हुँदैन र त्यसको आधारमा अनि बेरुजी निकाल्ने चाहिँ हो, बेरुजीलाई चाहिँ फाइनल गर्ने हो। त्यसले गर्दाखेरि महालेखाले रोक भनेको अवस्था चाहिँ होइन। अर्को त्यसो भएको त्यसरी भुक्तानी दिने सन्दर्भमा त सेल्स एन्ड पर्चेज एग्रिमेन्ट एकदम तपाईँहरूले ख्याल गर्नुहोस्, कहिले भएको छ हेर्नुहोला, खोज्नुहोला, त्यसमा सबै सेड्युलहरू फिक्स गरेका छ, कहिले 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 पैसा बुझाउनु पर्ने भन्ने सबै सेड्युलहरू चाहिँ फिक्स गरेका छ। त्यो सेड्युल अनुसार चाहिँ नबुझाउँदाखेरि हुने हानि नोक्सानी पनि त्यहाँनिर छ, त्यसलाई पनि तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नुहोला। म यति मात्रै आग्रह गर्न चाहन्छु र सत्य तथ्यमा आउनुपर्दछ। कसैले मेरो बेलामा भएको थिएन भनेको छ भने त्यो कसको बेलामा भएको थियो त, कसरी आइरहेछन् त कुराहरू। र जहाँसम्म मेरो कार्यकालमा मेरो अवधिमा भएका कामहरूको जिम्मेवारी चाहिँ मैले लिनुपर्दछ, म लिन्छु, यसबाट भाग्ने कुरै छैन। जहाँसम्म फेरि महालेखाकै कुरा आउँछ, महालेखा मैले महालेखाको अनुमतिका लागि पनि सोधेको होइन। महालेखा परीक्षकसँग प्रसङ्गमा कहीँ भेट भयो, प्रसङ्ग चल्यो, प्रसङ्ग चल्दाखेरिको मात्रै कुरा हो, त्यो अनौपचारिक कुरा हो। मैले समितिको बैठकमा पनि अनौपचारिकै कुरा भनेको छु। अब उहाँले बिर्सनु भयो भने मैले त अहिले केही भन्न सक्दिनँ, मेरोमा यसमा नो कमेन्ट।
तर कुरा भएको भनेर उहाँका कुराका आधारमा पेमेन्ट दिएको भनेर चाहिँ मैले कहीँ पनि भनेको छैन। यति हो कि छलफल त धेरैसँग भयो नि त्यो। अर्को एउटा चाहिँ मैले आज एउटा रियलाइज गर्नुपर्ने एउटा अर्को विषय छ। संसदमा बोल्दाखेरि चाहिँ पेमेन्ट मेरो बेलामा चाहिँ भएको छैन, मलाई थाहा छैन भनेर चाहिँ मैले भनेकै हो। अनि पछाडि चाहिँ त यो त पेमेन्ट म बोलेर आइसके पछाडिको एक दुई दिन पछाडि, त्यही दिन पनि होइन, एक दुई दिन पछाडि के भयो भने अनि पेमेन्ट चाहिँ कसरी हुन्छ? पेमेन्ट त सबै निगमबाट हुन्छ, यहाँबाट हुँदैन। तपाईँहरूलाई थाहा होला मेरो कहीँ पनि दस्तखत छैन, मेरो टेबलमा केही कुराको लागि पनि आउनु पर्दैन, पेमेन्टको आफ्नो सेड्युल हुन्छ। खालि यहाँ हाम्रो सचिवजीहरूले चाहिँ साइन गरेको पनि मुद्रा सटाइमा मात्रै, विनिमयमा मात्रै हो, त्यो राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गरेर लेख्ने मात्रै हो। अनि पछि त त्यो चाहिँ पछाडि पेमेन्ट चाहिँ को सेड्युल पहिला बनेको तर गएको चाहिँ त्यो कालमा रहेछ। त्यो चाहिँ मैले अहिले चाहिँ तपाईँहरूसँग स्पष्ट पार्न चाहन्छु। त्यो अर्को कतिपय टेक्निकल कुराहरू साथीहरूले धेरैपल्ट टेक्निकल कुराहरू सोध्नुहुन्छ। म आज आएको छु एउटा त्यही विषय पढेको इन्जिनियरहरूलाई त कति गाह्रो हुन्छ होइन। त्यसपछि अनि अनेकन क्वेसनहरू जुन साथीहरूसँग आउँछ, म के भन्न चाहन्छु भने त्यो टेक्निकल्ली नै त्यो जानेको मान्छेहरूसँग नै बुझ्नु पर्दछ, मैले पनि बुझेर नै जवाब दिने हो। त्यसकारण म यसमा एकदमै एउटा स्पष्ट पार्न चाहेको कुरा के हो भने त्यो सन्दर्भ त्यो हो, किनभने पेमेन्टको सेड्युल पहिल्यै सबै भइसकेको, तर पेमेन्ट गएको सन्दर्भ मात्रै हो। त्यसले गर्दाखेरि त्यसमा म पनि कन्फ्युज भएको थिएँ। 2-3 दिन पछाडि मलाई थाहा भयो, मैले पछाडि चाहिँ स्पष्ट पारेको छु। अब निगमलाई डुबाउने मेरो एकदम स्पष्ट मान्यता छ। मैले राजनीति गरेको कुर्सीका लागि होइन, यो कुर्सी अस्थायी हो भन्ने चिज मलाई राम्रोसँग थाहा छ। मैले जनताबाट म्यान्डेट प्राप्त गरेर नै यो जिम्मेवारी सम्हालेको हो र म मुलुकको आर्थिक विकास र समृद्धिका लागि अगाडि बढ्नु पर्दछ भन्ने मान्यता राख्दछु। हाम्रा कानुन र व्यवस्था अनेकन कुराहरूले गर्दाखेरि स्वाभाविक डेमोक्रेसीमा प्रोसेसहरू पुरा गर्दाखेरि ढिलो हुन्छ नै, त्योभन्दा बाहेक अरू कुराहरू पनि छन्। हाम्रा कामहरू अगाडि होइन, सधैँ पछाडि तान्ने मात्रै कोसिस भइरहन्छ। नत्र भने आज राष्ट्रिय गौरवका धेरै आयोजना 30, 40, 50 वर्ष लाग्ने थिएनन्। हाम्रो चाहिँ कर्मचारीदेखि लिएर सबैले निर्णय गर्नको निम्ति धेरै डराउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, एउटै मात्रै कुरा भन्न चाहन्छु, हामीले अलिकति निर्भीकताका साथ अलि महत्त्वाकांक्षी भएर, अलि एग्रेसिभ भएर नेपाल वायु सेवा निगमलाई अगाडि बढाएनौँ भने यो धराशायी हुन्छ। यो अगाडि नबढोस्, यो कमजोर होला र चाहिँ अहिले नै तपाईँहरूले चाहिँ एयरबस आएको छ, 29 वर्ष पछाडि जहाजहरू, 4वटा जहाजहरू आए, यसले अरू एयरलाइन्सको व्यापारलाई त घटाइदिएछ नि त, हाम्रो व्यापार त बढाएको छ नि त। ग्राफमा हेर्नुहोस् न, हाम्रो उद्देश्य 60% पुर्याउने हो। अहिले चाहिँ हाम्रो नेपालमा हुने जहाजको कुराको सन्दर्भमा अन्तर्राष्ट्रिय उडानमा सबैभन्दा हाईमा नेपाल एयरलाइन्स छ, तर त्यो पर्याप्त छैन, धेरै माथि पुर्याउनु पर्दछ। त्यसले गर्दाखेरि आजको यो व्यवस्थापन यो तरिकाबाट पनि जान्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले स्ट्राटेजिक पार्टनर खोजिकन यसलाई अलिकति बलियो र प्रभावकारी रूपमा लैजानु आवश्यक छ। त्यस कारणले होला कति बेला लाग्ला यो डुब्दाखेरि आफ्नो भविष्य देख्ने, आफ्नो व्यापार देख्ने पनि होलान्, म त्यसमा पनि धेरै जान चाहन्न, तर त्यो सोच्नुपर्ने सबै नेपालीहरूले सोच्नुपर्ने समय आएको छ, हामीले सोच्नुपर्ने समय आएको छ। त्यसकारण म एकदमै दृढताका साथ भन्न चाहन्छु, नेपाल वायु सेवा निगमको भविष्य ज्यादै उज्यालो छ। त्यहाँ धेरै कर्मचारी साथीहरू मेहनतपूर्वक काम गरिरहेका छन्। हामीले उनीहरूलाई हतोत्साही गरेर यसलाई माथि लैजान सक्दैनौँ। गलतलाई गलत भनेर, गलतलाई कारवाही गरेर, अनियमिततालाई समाप्त पारेर त्यसलाई अगाडि बढाउनु छ र सँगसँगै एउटा पार्टनर, बलियो पार्टनर खोजेर यसलाई माथि लैजानु पर्नेछ। त्यस कारणले निगमलाई डुबाउने खेलहरू आज होइन, पटक पटक हुँदै आइरहेछन्। केही पनि गर्न नसक्ने बनाएर पनि डुबाउने खेलहरू छन्। त्यसले गर्दाखेरि म चाहिँ होसियार हुनुपर्दछ र यसमा मैले जिम्मेवारी लिएदेखि नै म एकदम गम्भीरतापूर्वक मैले चाहिँ यसमा सोचेको हो र यसलाई राम्रोसँग अगाडि बढाउँ भन्ने मैले ठानेको हो र त्यस कुरामा म एक रत्ती पनि विचलित छैन। हाम्रो मन्त्रालय, सरकार कति पनि विचलित छैन र यसलाई हामी अगाडि बढाएरै छाड्छौँ।
राम्रोसँग अगाडि बढाउँछौँ, अनियमितता र अव्यवस्थालाई समाप्त पार्छौँ र यसलाई ठिक दिशामा लैजान्छौँ। म यो विश्वास व्यक्त गर्न चाहन्छु। पूर्वाग्रहीको मैले जवाब दिइसकेँ। नैतिक जिम्मेवारीको कुरा आएको छ। म यति मात्रै भन्न चाहन्छु, मैले मन्त्रालयमा काम गर्दाखेरि मन्त्रालयको हिसाबबाट म यो मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि वायु सेवा निगमको पनि अभिभावक हो। त्यसले गर्दाखेरि त्यसका काम कुराहरूमा मेरो जिम्मेवारी त भइ नै हाल्छ, तर मैले ठान्ने कुरा के हो भने त्यो वायु सेवा निगममा भएका कमी कमजोरीहरूलाई हटाउने र राम्रो अगाडि बढाएर चाहिँ लैजाने। अर्को एउटा रिपोर्टको कुरा पनि आएको थियो। रिपोर्टको सन्दर्भमा फेरि भ्रममा नपर्नुहोस् कि मैले मन्त्रालयबाट, हामीले मन्त्रालयकोबाट हेर्ने भनिकन समिति बनायौँ, समितिले रिपोर्ट दियो। त्यो रिपोर्टको आधारमा चाहिँ त्यसलाई हामीले हेऱ्यौँ र अब यसमा चाहिँ त्यहीमा संलग्न भएको भन्ने भनियो। हामीले मन्त्रालयको हिसाबबाट नै त्यो आयोग बनाएका हौँ। अब अहिले आवश्यकता भयो न्यायिक आयोग बनेको छ, त्यसले सबै कुराहरू बाहिर ल्याउनेछ र त्यो आयोगको रिपोर्ट हामीले लेखा समितिमा पनि अरू निकायहरूमा पनि हामीले प्राप्त हाम्रो रिपोर्टहरू चाहिँ हामीले दिएका छौँ। त्यसकारण म के भन्न चाहन्छु भने न्यायिक समिति पनि बनेको छ, संसदका समितिहरूले पनि हेरिरहनु भएको छ, अन्तर्राष्ट्रिय समितिले पनि हेरिरहेको छ, लेखा समितिले हेरिरहेको छ र अख्तियारले पनि हेरिरहेकै छ होला। र मलाई लाग्दछ म अख्तियारलाई पनि आग्रह गर्न चाहन्छु यसलाई राम्रोसँग हेरेर कुनै पनि कन्फ्युजन, नागरिकको बिचमा कन्फ्युजनहरू मात्रै खडा भयो भने कुनै पनि यात्रा अगाडि जान सक्दैन, वायु सेवा निगमले आफ्नो यात्रा तय गर्न सक्दैन। त्यस कारणले यी सबै मिलेर कन्फ्युजनहरूलाई समाप्त पार्ने, गलत कुरालाई अनियमिततालाई पिन पोइन्ट गर्ने र यसको भविष्यलाई सुनिश्चित बनाउने हो। म विश्वासका साथ भन्छु, नेपाल वायु सेवा निगमको भविष्य उज्यालो छ। यसलाई प्रभावकारी बनाएर हामी लैजानको निम्ति क्रियाशील छौँ र अगाडि जान्छ। म यो विश्वासका साथ सबै साथीहरूलाई धन्यवाद दिँदै यो पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।
सबै साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।